नमस्कार, सुशासन सवालको अर्को नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको प्रस्तुति सुशासन सवालमा हामीले विशेष गरी सार्वजनिक र सरकारी निकायबाट प्रवाह हुने सेवालाई कसरी सुशासनयुक्त, छिटो, छरितो र झन्झटरहित र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु यो कार्यक्रममा हामी समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अघिल्लो अङ्कमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्माण गर्न लागिरहेको र गरिरहेको 5 वर्षे रणनीतिको विषयमा छलफल गरेका थियौँ र आज पनि त्यही छलफललाई निरन्तरता दिन गइरहेका छौँ। हामी अहिले अख्तियारले तीनवटा रणनीति अवलम्बन गरेर अगाडि बढेको सन्दर्भमा छौँ प्रदीप सर, जस्तो दण्डात्मक, प्रवर्धनात्मक र निरोधात्मक तीनवटा रणनीतिहरू अपनाइराखेको छ।
प्रवर्धनात्मक र निरोधात्मक।
यसलाई चाहिँ हामी निरन्तरता दिँदैछौँ कि यसमा नि अरू केही थप हुँदैछन् अहिलेको रणनीतिमा?
रणनीति निर्माणको क्रममा चाहिँ तीनवटा पक्ष एकदम महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ संविधानले आयोगलाई प्रदान गरेको जिम्मेवारी आयोगले निर्वाह गर्नुपर्छ। त्यसको लागि उजुरी र अनुसन्धान प्रक्रिया प्रभावकारी बनाउने र मुद्दा दायर गर्ने विषय चाहिँ संविधानले निर्दिष्ट गरेको विषय हुनाले यो एउटा चाहिँ महत्त्वपूर्ण कुरा। यो रणनीति बनाउँदा त्यसलाई एउटा हेरिन्छ भने अर्को के हेरिन्छ भने यो संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनक्याकमा नेपाल चाहिँ पक्ष राष्ट्र, नेपाल सदस्य राष्ट्र भइसके हुँदाखेरि कतिपय हाम्रो दायित्वहरू चाहिँ सिर्जना भएको छ। हाम्रा कतिपय कानुनहरू परिमार्जन गर्नुपर्ने छ र कतिपय नयाँ बनाउनुपर्छ, सुधार गर्नुपर्ने छ। त्यो कुरा के के गर्ने भन्ने त्यो विषय समेट्ने यो दोस्रो पाटो। र तेस्रो पाटो चाहिँ यो अख्तियार एक्लैले यो सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने होइन, सबै सरकारवाला निकायहरूलाई परिचालन चाहिँ कसरी गर्ने, एक्टिभ कसरी बनाउने भनेर यो तिनवटा पाटोलाई छुट्याएर चाहिँ यो तिनवटा पाटोलाई समग्र चाहिँ एड्रेस गर्ने प्रयास चाहिँ अब आगामी दिनको रणनीतिमा त्यसरी हुँदैछ। त्यसैले हामीले तिनवटा रणनीतिलाई हामीले कन्टिन्यू गर्ने एउटा सोच बनाउने र त्यसपछि चाहिँ यो संस्थागत विकास, संस्थागत क्षमता विकास चाहिँ यो सबै कुरा एक्टिभ गर्ने संस्थाले भए हुनाले संस्थागत क्षमता विकासलाई पनि एउटा रणनीतिको रूपमा अगाडि बढाउने त्यस्तो खालको अहिले छलफलबाट त्यस्तो खालको फिडब्याक आएको छ र त्यसलाई हामीले एउटा स्वरूप दिएर अब रणनीति जारी गर्ने क्रममा चाहिँ रहेका छौँ।
यो तीनवटा रणनीति छन् नि अख्तियारको अहिलेको अवलम्बन गरेको, यो सँगसँगै यसलाई अझै फरक र अझै प्रभावकारी रूपमा कुन रूपमा चाहिँ अगाडि बढायो भने अख्तियारले आफ्नो उपस्थिति सँगसँगै भ्रष्टाचार नियन्त्रणमा उसले चाहिँ सफलता हासिल गर्न सक्छ?
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संवैधानिक दायित्व अघि उहाँले भन्नुभयो जस्तै अनुसन्धान, तहकिकात र त्यसपछि मुद्दा दायर हो। त्यो चाहिँ हाम्रो रणनीतिको एउटा महत्त्वपूर्ण पाटो हो, जसमा संवैधानिक दायित्व निर्वाह गर्नलाई के के कुराहरू, कस्ता किसिमका ट्याक्टिसहरू अथवा कस्ता किसिमका प्रक्रियाहरू अवलम्बन गरेर के काम गरेर के रिजल्ट निकाल्ने भनेर रणनीतिले बताउँछ कि यसो गरेर यसो निकाल्छु भनेर भन्छौँ। त्यसमा त पहिलो फोकस हुनै नै पर्यो, किनभने यो संवैधानिक दायित्व हो। त्यसको साथसाथै भ्रष्टाचारलाई नियन्त्रण गर्ने, निरुत्साहित गर्ने विषयवस्तुमा अरू थुप्रै कुराहरू जोडिएर आएका हुन्छ, जसलाई छोडेर जान सक्ने अवस्था छैन। र राज्यको तर्फबाट खास गरेर प्रवर्धनात्मक कामको निमित्त अरू कुनै निश्चित निकायले जिम्मेवारी पनि लिइसकेको अवस्था छैन। त्यो अवस्थामा त्यो ग्याप पनि कुनै न कुनै रूपमा अख्तियार दुरुपयोग अनुसन्धानले पुरा गर्नुपर्ने आवश्यकता छ। भले भोलिका दिनमा प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यसँग उहाँहरूलाई सक्षम गराउन सक्यो भने त्यो दायित्वमा क्रमशः हामी अलिकति घट्दै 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 र अरू काममा अलिक बढ्ता केन्द्रित हुन पनि सक्छ जस्तो लाग्छ मलाई। मैले अबको रणनीतिमा चाहिँ मूलभूत रूपमा भ्रष्टाचारको कारणहरू जरामा प्रहार गर्नुपर्छ भन्ने मेरो भनाइ हो। जरा कहाँबाट निस्केको छ त भन्दा मलाई लाग्छ तिन चारवटा महत्त्वपूर्ण आगामीका छन्। एउटा राजनीतिक विषयवस्तु छ, जसको बारेमा हामी धेरै कुराकानी गर्न अप्ठ्यारो पनि मान्छौँ। राजनीतिक संरक्षण रहेसम्म अथवा राजनीतिक स्वच्छता नभएसम्म करप्सन कन्ट्रोल भन्ने कुरा बहुत टाढाको कुरा हो। दोस्रो कुरा विधि र प्रक्रियाहरूमा गर्ने सुधारको कुराहरू। करप्सन हुन सक्ने विधि र प्रक्रियाहरूमा कहाँ कहाँ छन् विधि र प्रक्रियाहरू, त्यसलाई कसरी सुधार गर्न सकिन्छ। अख्तियार आफैले त सुधार गर्दैन, तर उसले भनिदिन्छ तपाईँ आफ्नो काम गर्दा एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर बनाउनुहोस्, आफ्नो कार्यविधि बनाउनुहोस्, आफ्नो तरिकाले दिग्दर्शन बनाउनुहोस्, त्यो अनुसारको काम गर्नुहोस्। आयोगले त्यसरी अगाडि बढाउन सक्छ। दोस्रो पाटो। तेस्रो पाटो चाहिँ सूचनाको सञ्जालीकरण गर्ने कुराहरू छ। थुप्रै निकायहरूसँग करप्सनसँग सम्बन्धित सूचनाहरू छ अथवा अग्रिम सूचनाहरू प्राप्त हुन्छ। अब चौथो महत्त्वपूर्ण कुरा त अघि पनि मैले सङ्केत गरेको छु। अब नयाँ सरकारहरू जुन प्रदेश र स्थानीय तहको रूपमा आएका छन्, यी नयाँ सरकारहरूलाई सुरुमै यो कार्यकाल सिद्धिएपछि त अर्को कार्यकालमा आउने मान्छेले के भन्छ नि, पहिलाकाले नै यस्तै गरेको थियो भन्छ कि।
होइन, अहिलेकै कार्यकालमै, अहिलेकै कार्यकालभित्रमा सुशासनको निमित्त उहाँहरूलाई आधार तयार गर्नको लागि हामीले सहयोग गरिदिनुपर्ने अवस्था छ। यी चाहिँ मूलभूत रूपमा करप्सन कन्ट्रोलको निमित्त हामीले नगरिकन नहुने विषयवस्तुहरू हुन्।
दिनेश सर, यो तीनवटा रणनीति अख्तियारले जुन अहिले पनि अवलम्बन गरेर काम गरिरहेछ, कार्य सम्पादन गरिरहेछ, यसमा तपाईँको केही थप केही छ?
भ्रष्टाचार सम्बन्धी अहिले म के भन्छु, यसलाई त एउटा जालो हो भन्छु म कि यो त सबै धेरै पक्षहरूको मिलोमतोबाट भइरहेछ र हाम्रो चाहिँ यस्तो ठाउँमा केन्द्रित हुनु पऱ्यो कि त्यो मिलोमतो तोडिने खालको हुनु पऱ्यो। मिलोमतोमा हामी राजनैतिक कुरा पनि देख्छौँ, प्रशासनिक पनि देख्छौँ, व्यावसायिक पनि देख्छौँ, होइन, धेरै किसिमका त्यहाँ तत्त्वहरू छन्। त्यसलाई तोड्ने खालको चाहिँ हुनु पऱ्यो, ताकि त्यो एउटा तोड्दाखेरि त्यसको चाहिँ नि इफेक्ट चाहिँ नि लामो धेरै ठाउँमा परोस्। त्यस कारण म त के भन्छु भने प्रायोरिटाइज गरेर हामी जानुपर्छ भ्रष्टाचारको कुरामा है। र अब मलाई लाग्छ यो नेपालमा मात्र होइन, अरू ठाउँमा पनि चलन चलेको हो। कति ठाउँमा भ्रष्टाचार भने सिधै भ्रष्टाचार हुँदैन। हामी भ्रष्टाचार बनाउँदाखेरि एउटा अनैतिक एउटा चाहिँ नि भावनासहितै हामी नियम कानुनै बनाएर पनि हामी भन्छौँ। त नियम कानुन बनाएर नियम कानुन पालना गरेर भ्रष्टाचार भनिँदैन होला, तर नीतिगत भ्रष्टाचार भनिन्छ।
त्यसलाई नीतिगत भ्रष्टाचार भन्छ।
तर के भने त्यो कुनियत छ, त्यो नीतिहरू बनाउनेमा पनि, कानुन बनाउनेमा पनि, त्यसलाई लागू गर्ने कुरा पनि। मैले त पहिले पहिले के भन्थेँ, नियमपूर्वक अनियमित काम गर्ने भन्थ्यो, अब नियमपूर्वक अनैतिक काम गर्ने भनौँ। त्यस्तोमा हाम्रो टार्गेट हुनुपर्छ भन्ने मलाई लागिरहेको छ अब चाहिँ नि। त्यस कारणले यो जाल हो। त्यस कारणले अब यो आयोगले सामना गर्ने भन्ने सिचुएसन चाहिँ नि कस्तो छ भन्दाखेरि साह्रै मतलब बलियो छ उताको साइडमा पनि है। यो चान्चुने फाइट छैन यो आयोगको।
भनेको तपाईँले अलिकति आलङ्कारिक रूपमा बताउनु भयो, अलिक प्रश्नै भनिदिनु न के छ
हजुर हो, होइन, मलाई यो अहिले चाहिँ नि जुन किसिमले हामीले भ्रष्टाचारको अगाडि जाने हो, त्यो जानको लागि त्यो जसको विरुद्धमा हामी कुरा गर्दैछौँ त्यो बलियो पक्ष हो। त्यो पनि त्यत्तिकै राजनीतिक पनि छ, प्रशासनिक पनि छ, व्यावसायिक पनि छ।
भनेको राजनीतिक नेतृत्वमै तपाईँ जोड्न खोज्नु भयो।
यहाँ त मैले भनिहालेँ नि, इभन इन्टरनेसनल बिजनेसको हिसाबबाट पनि हामी हेर्न सक्छौँ त्यसमा। भनेपछि यो त यति ठुलो जालो छ कि कुनै एउटा देशको एउटा चाहिने संवैधानिक संस्थाले एउटा संस्थाले मात्र गरेर हुने छैन। त्यसैले पनि हामी भन्नु भने रणनीति चाहिएको कुरालाई म फेरि पनि यसले पुष्टि गर्छ। तर हाम्रो रणनीति चाहिँ नि त्यो रणक्षेत्रमा हामी उभिएका छौँ भन्ने सम्झिनु पर्यो। जुन रणक्षेत्रमा उभिएर लड्नको लागि तिनीहरूभन्दा हामी बलियो हुनु परेको छ, त्यो पक्षभन्दा हामी बलियो हुनुपर्छ। म त के भन्छु भने आफूसँग मिल्ने खालका अरू संस्थाहरू नेपालमा पनि अरू भ्रष्टाचारको लागि नभने पनि जस्तो अब स्वतन्त्रता केन्द्रहरूको कुरा होला, राजस्व अनुसन्धान चाहिँ नि होला, महालेखा परीक्षक होला, इभन चुनाव लडेर आउने बेलामा निर्वाचन आयोग होला, भोलि पोलिटिकल करप्सनको लागि निर्वाचन आयोगले पनि उसको मोनिटरिङ, उसको एकाउन्टिङ पार्टीहरूको बारेमा हुन्छ। त्यस्ता त्यस्ता संस्थासँग पनि मिलेर चाहिँ म त के भन्छु नि, यो एउटा एलायन्स बनाउनुपर्छ भन्छु कि।
सबैले सहजै बुझ्न सकिन्छ कि आयोगले दण्डात्मक रणनीति मार्फत भ्रष्टाचार नियन्त्रणका लागि काम गर्छ र जसले जहाँ गल्ती छ त्यहाँ कारवाही गर्छ। तर यो प्रवर्धनात्मक र निरोधात्मकको अलिकति आम नागरिकमा, आम सेवाग्राहीहरूमा यसको त्यति चर्चा कम हुन्छ। यो यसलाई अलिकति तपाईँ पनि त्यहाँ बसेकोले म प्रदीप सरसँग नि यो कुरामा आउँछु, तपाईँले अलिकति प्रश्न पारिदिनु न, यो किन चाहिन्छ?
खासमा नेपालमा भ्रष्टाचार हुनुको पछाडिको एउटा महत्त्वपूर्ण कारण चाहिँ हाम्रो सामाजिक परिवेश हो। समाजले करप्सनलाई कसरी बुझेको छ? हिजोसम्मको मान्छेलाई तिमी भनेर बोलाउँथ्यौँ, जुनसुकै तरिकाले धन कमाएर लिएर आएपछि त्यसको पछाडिको नामको पछाडि जी लगाएर झुन्ड्याउँछौँ। अब हामी फलानु जी भन्न थाल्छौँ। समाजले कसरी ग्रहण गरेको छ, त्यो समाजको ग्रहणशीलतामा कसरी परिवर्तन लिएर आउने, कसरी मान्छेलाई सचेत गराउने, गैर कानुनी तरिकाले कमाएको सम्पत्ति त्यो चाहिँ राम्रो होइन है, यसलाई राम्रो मान्नु हुँदैन है समाजले भनेर हामीले कसरी जानकारी गराउने, त्यो कुरा समाजका टाठाबाठाले मात्रै बुझेर हुँदो रहेछ। विद्यालयमा पढ्ने विद्यार्थीदेखि बुझ्न आवश्यक छ, जसले आफ्नो मनमा ए करप्सन भनेको त यति खराब कुरा रहेछ है, देशको निमित्त एउटा बडा ठुलो गम्भीर विषयवस्तु रहेछ यो, यसमा हामी जानु हुँदैन भनेर त्यो कलिलो दिमागदेखि राख्नुपर्ने आवश्यकता छ। त्यसकारण हामीले यो अलिकति प्रवर्धनात्मक काममा जानुपर्ने, जसमा विद्यार्थी परिचालन गर्नुपर्ने, शिक्षक परिचालन गर्नुपर्ने, सामाजिक कार्यकर्ताहरू परिचालन गर्नुपर्ने, नागरिक समाज उन्मुख सङ्घ संस्थाहरू परिचालन गर्नुपर्ने है। अहिले पछिल्लो समयमा केही ठाउँमा हामी वाच ग्रुपहरू पनि बनाएका छौँ। मलाई लाग्छ 14वटा जिल्लामा जस्तो लाग्छ मलाई भ्रष्टाचार निगरानी समूहहरू बनेको पनि छ, जसमा सिभिल सोसाइटीका अर्गनाइजेसनका मान्छेहरू नेतृत्व गर्नुहुन्छ। उहाँहरूको भूमिका चाहिँ कसरी क्रियाशील गराउने र एक आपसमा कसरी सहयोग आदान प्रदान गर्ने र सरकारसँग उहाँले कसरी सहकार्य गर्न सक्नुहुन्छ, यो बडा महत्त्वपूर्ण कुरा छ, प्रवर्धनात्मक कुरा। जसरी हामी अहिले कुराकानी गरिरहेका छौँ, यो पनि एउटा सचेतनाको पाटो हो। तर यो हाम्रो सचेतनाको पाटो आम मान्छेले बुझ्ने, बुझाउने र अनुभूत हुने गरेर कसरी पुर्याउने भन्ने कुरा चाहिँ हामी प्रवर्धनात्मक पाटोमा जान्छौँ। त्यसकारण यो चाहिँ दीर्घकालीन उपचारको उपाय यही हो है कि यो अरू कुरा सबै अल्पकालीन हुन्।
मलाई लाग्छ हामी कुनै घटना गर्छ, घटनालाई हामी कारवाही गर्छौँ, दोषीले सजाय पाउँछ, त्यसपछि त्यसको केही प्रभाव समाजमा परेको पनि हुन्छ। तर दीर्घकालीन प्रभावको निम्ति चाहिँ प्रवर्धनात्मक कार्यक्रम ज्यादै महत्त्वपूर्ण हुन्छ र यो काम चाहिँ एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग 7वटा त्यसका अफिसले सम्भव छैन। यो कुरा हामी पहिल्यै बुझ्नुपर्छ, हाम्रो सीमा यो कुरा। त्यसकारण यसको निमित्त चाहिँ हामीले हाम्रा सहयोगी हातहरू बढाउनु पर्ने भयो र हामीले के पहिचान गर्नुपर्छ रणनीतिबाट भने सम्भावित सहयोगी हातहरू को हुन्, तिनलाई पहिला तयार गर्नुपर्ने भयो, त्यसपछि तिनलाई कम्युनिटीसँग पुर्याउनु पर्यो। यसलाई हामी सामाजिक परिचालनको प्रक्रियामा पनि लाने भन्छौँ। भनेको समाजसँग अन्तर्क्रिया हुनुपर्ने जुन ठाउँहरू छ त्यहाँ यी कुराहरू कसरी पुर्याउन सकिन्छ। एकछिन मान्नुहोस् न, एउटा प्रत्येक गाउँपालिकाको वडामा हामीसँग सामाजिक परिचालकहरू हुन्छन्, त्यहाँ 15-15 दिनमा समूहसँग बैठक हुन्छ। त्यो बैठकमा करप्सन भनेको यसो हो, हाम्रो समाजमा यति असर गर्छ, यस्तो यस्तो कुरामा ख्याल गरौँ मात्रै भन्न पाएँ भने पनि ती सेवाग्राहीको रूपमा कार्यालयमा जाने बित्तिकै त्यो कुरालाई तिनीहरूले रोक्न सक्छन्, समुदायबाट रोक्न सक्छन्। त्यसकारण यो कुरा आम नागरिक सेवाग्राहीसम्म कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ अबका दिनमा हामीले अलिक गम्भीर रूपमा हेर्नुपर्नेछ।
प्रदीप सर, यही प्रश्न, जस्तो अब प्रवर्धनात्मक र निरोधात्मक, दण्डात्मक त सहज छ, बुझिहालिन्छ होइन, यो किन चाहिन्छ खास यो दुईवटा थप?
अब यसो छ, यसलाई व्याख्या गर्नलाई चाहिँ ब्याकग्राउन्ड थिङ्किङ दुईवटा ग्राउन्डमा हेर्नुपर्ने हुन्छ होइन। एउटा चाहिँ अघि सरहरूले भने जस्तो उजुरीको प्राथमिकीकरण जुन अघि भनियो नि, जस्तै हाम्रो तथ्याङ्क हेऱ्यौँ भने 24,000मा झन्डै झन्डै 20-22% स्थानीय तहको अनि 16-17% शिक्षाको र सार्वजनिक सेवा प्रत्यक्ष रूपमा प्रवाह गर्ने कार्यालयहरू जस्तै नापी, मालपोत, यातायात जस्ता जुन प्रत्यक्ष सेवा प्रवाह गर्ने कार्यालय, यसका उजुरीहरूको सङ्ख्या बढी छ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँमा जम्मै यिनीहरू नै पर्छन् होइन। जबकि जहाँ ठुल्ठुलो एमाउन्ट र ठुल्ठुलो जहाँ करप्सन भइरहेको हुन्छ नि त्यो कुराको बारेमा त उजुरी पनि परिरहेको हुँदैन। भन्दाखेरि त्यो ठाउँमा चाहिँ विन विन पोजिसन भइरहेको हुन्छ। अन्त यो सबै कुराको जुन ब्याकग्राउन्ड मैले के यो कुरा बुझ्ने भनेको के अरे अलिकति हामी चाहिँ यो दण्डात्मकमा मात्रै गयौँ र त्यो उजुरीलाई मात्रै हामीले हेर्दै गयौँ भने त हामी त अलि साँगुरो बाटोमा गयौँ नि। त्यस कारणले हाम्रो अलिकति रणनीति अलि वाइड हुनुपर्छ। एउटा दण्डात्मक काम पनि गर्ने र सँगसँगै यो प्रवर्धनात्मक निरोधात्मक कामहरूलाई अगाडि बढाउने यो खालको एउटा पाटो भयो भने अर्को पाटो भनेको त्यो करप्सन गर्ने मान्छेहरूको जसरी नेटवर्किङ हुन्छ नि, अब करप्सन कन्ट्रोलमा लाग्नेहरूको पनि नेटवर्किङ चाहियो। अब त्यसैले हामीले नेटवर्किङ सञ्जालीकरण विस्तार गर्नु पऱ्यो नि। त्यसैले आफू एक्लै सुइसुई काम गर्दै जाने होइन कि त्यस करप्सन कन्ट्रोलमा लाग्ने सबै सरकारवाला निकायलाई एक ठाउँमा ल्याउनु पऱ्यो र अरू अरूको पनि दिमागमा हामीले जुन अघि सरले भनेको थियो बच्चैदेखि अथवा समाजमा पनि करप्सन कन्ट्रोलमा लाग्नुपर्छ, करप्सन खराब कुरा हो भन्ने अवेरनेस क्रिएट गर्नु पऱ्यो। यसरी यो दुईवटा पाटोबाट यसरी हेऱ्यो भने चाहिँ आयोगले आफ्नो रणनीति चाहिँ त्यही दायरामा बढाउनुपर्छ र दण्डात्मक काम त जिम्मेवारी अनुरूप गर्नु छँदै नै छ। त्यसको साथसाथै हामी निरोधात्मक र प्रवर्धनात्मक काममा पनि लागेर हामीले यो नेटवर्किङ सञ्जालीकरण र अलिकति आफ्नो दायरा विस्तार गरेर साँच्चै भ्रष्टाचार नियन्त्रणमा लाग्नुपर्ने भनेर यो रणनीति यसरी डिफाइन गरे हो।
आयोगप्रति बेला बेलामा विभिन्न टीका टिप्पणी पनि हुन्छन् होइन?
होइन, अब त्यो त अब समाज हो, समाजमा त राम्रो नराम्रो सबै हुन्छ नि।
अब यो रणनीतिले चाहिँ आयोगको प्रतिष्ठा कसरी बढाउन सक्छ त?
रणनीतिलाई अलि हामीले वाइड बनाएको के भने निरोधात्मक, कुनै भ्रष्टाचार हुन सक्ने सम्भावना छ, त्यहाँ भइरहेको अवस्था छ भने, कुनै कानुनले अप्ठ्यारो गरेको छ भने त्यहाँ सुझाव दिने, लेखी पठाउने र त्यो हुनलाई रोक्ने, त्यसपछि पब्लिक अवेरनेस क्रिएट गर्ने, जनतामा जनचेतना जगाउने र भ्रष्टाचार यस्तो हो, हामी गर्नु हुँदैन, रोक्नुपर्छ, आफूले गर्नु हुँदैन, अरूले गरेको छ भने रोक्नुपर्छ भनेर क्रिएट अवेरनेस गर्ने। यसरी हामी यो फरक फरक रणनीतिले गयौँ भने अनि हामीले हाम्रो चाहिँ भनौँ छवि सुधार भएको जस्तो मान्छौँ।
कस्तो रणनीति बनाउँदा चाहिँ आयोगको प्रतिष्ठा पनि बढ्ने र आम नागरिकको अघि मैले प्रश्न गरे जस्तै अलिकति टीका टिप्पणी पनि कम हुने हुन्छ?
हामीमाथि अथवा अख्तियार दुरुपयोग अनुसन्धानको काम कारबाहीमाथि आएका पटक पटक आउने प्रश्नहरूमा चाहिँ आफै विधि र प्रक्रियाहरूमा कति अगाडि बढेको छ भन्ने पनि प्रश्न हो। त्यस कारण अहिले पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मैले बुझेअनुसार विधि र प्रक्रियाहरूलाई एउटा स्ट्यान्डर्ड मापदण्डमा राख्ने प्रयास गरेको छ, जसले आफ्नो स्वअनुशासन पनि लिएर आउँछ र अर्कालाई पनि प्रश्न गर्ने अवस्था आउन दिँदैन। त्यो एउटा अर्को महत्त्वपूर्ण पाटो हो। तेस्रो महत्त्वपूर्ण पाटोको रूपमा घटना घट्नै नदिनको लागि बनाउने वातावरण हो, जसको निमित्त राजनीतिक दलमा सँगको छलफल अन्तर्क्रियाको कुराहरू हुनसक्छ। त्यो कम्युनिकेसन गरेर पार्टीको च्यानलहरू अथवा आफ्नो संस्थाहरू मार्फत तलतिर राज्यकै एउटा अङ्ग जस्तो भइसकेको छ, राजनीतिक दलको तर्फबाट सरकार भन्छ होइन। त्यसले गर्दाखेरि त्यो ठाउँमा पुर्याउनु पर्ने कुराहरू छ, निरोधात्मक कुराहरूमा ती महत्त्वपूर्ण कुराहरू छन्। र त्यसपछि अब कानुनमा भएका त्रुटिहरू कहीँ केही भएको कारणले गर्दा कुनै कुरा चुक भएको छ भन्ने लाग्छ आयोगलाई भने नेपाल सरकारलाई सुझाव दिन सक्ने, यसरी यो सुधार गर्नुहोस् है भन्ने, कुनै कुरा नगरिकन कार्यकारी निर्णयले मनोगत निर्णयले कुनै काम गरेको छ भने तपाईँ प्रणाली बनाएर काम गर्नुहोस् न भनेर पनि हामी भन्न सक्छौँ। त्यस कारण यी केही महत्त्वपूर्ण कुराहरू छन्। अब अर्को महत्त्वपूर्ण कुराहरू चाहिँ समाजसँग अलिकति इन्टरेक्सन गरेर समाजको हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने। तिनवटा महत्त्वपूर्ण पिल्लर पहिल्यै थिए, अहिले कुरा आएको छ संस्थागत क्षमता। आयोगको आफ्नै मात्रै होइन, आयोगका सहकारी निकायहरू पनि छन्, तिनको पनि संस्थागत विकास हुन आवश्यकता छ। त्यसले गर्दा त्यो गरेर सँगसँगै इन्टरभेन्सन गर्न सक्यौँ भने हामीले अनि यो जालो चाहिँ तोडेर एउटा नयाँ नेपाल बनाउने क्रममा चाहिँ अगाडि बढ्न सक्छौँ कि।
अब अख्तियारले पनि आम नागरिकको फेरि विश्वास जित्ने गरी काम गर्न के गर्नुपर्छ, तपाईँको चाहिँ के छ सुझाव?
त मलाई लाग्छ आम जनताले विश्वास गर्ने गराउनको लागि सानो सानो केसहरू डिल गरेर त्यति विश्वास जितिन्छ जस्तो मलाई लाग्दैन। अलिकति ठुलो, तर ठुलो भनेर चाहिँ त्यो जसले जनताले भनिरहेछ यहाँ केही छ केही छ केही छ भनिरहेछ, त्यो ठाउँमा हात हालेर त्यसलाई उदाङ्ग पारेर देखाउन सक्यो भने चाहिँ नि त्यो चाहिँ नि छवि बढ्छ भनेर भन्छु। कति ठाउँमा संविधानमा पनि होला, कानुनमा पनि होला, योसँग सम्बन्धित ऐनहरू छ, कार्यविधि छ, होइन, निर्देशिका छ, त्यहाँ पनि कतिपय कुराहरू आयोगले गर्ने कि नगर्ने नबोलेको कुराहरू पनि छ होला नि। त्यो नबोलेको कुरामा स्पेसलाई पनि युज गर्नुपर्छ भन्छ कि आयोगले। हो, त्यो स्पेसलाई हामीले प्रयोग गरेर पनि कैयौँ कुराहरू उसले चाहिँ नि निरोधात्मकको काममा पनि अगाडि बढ्न सक्छ। ल यस्तो यस्तो भयो, उसले चाहिँ नि निर्देशन दिन सक्छ, सुझाव दिन सक्छ, होइन। अब सङ्गठन संस्थालाई अहिले उहाँले भन्नुभयो प्रबन्धनात्मकको कुराहरू, अब सामाजिक चेन्ज परिवर्तन लिएर आउने भन्ने कुरा त अब ठुलो कुरा हो, होइन। तर सामाजिक परिवर्तन लिएर आउनको लागि पनि एउटा अहिले उहाँले पनि भन्नुभयो हाम्रो चाहिँ नि मानिसले समाजमा कसरी पैसा कमाउँछ भन्ने कुरा चाहिँ नि त्यसले ध्यान दिएको, पैसा कमाउनु ठुलो कुरा हो, कसरी कमाइन्छ भन्ने कुरामा त्यहाँ छैन। त्यस कारण त्यस्तो ठाउँमा पनि ए कुनै ठाउँमा यस्तो किसिमको बढेको छ भने अख्तियारको आँखा जान्छ है, हो, त्यो मेसेज पनि दिन सक्नु पर्यो, होइन। त्यो मेसेजले पनि प्रवर्धनात्मकै काम गर्छ मैले भन्छु। त्यस कारणले यसलाई लाग्छ यो आयोगले चाहिँ नि उपचारात्मक काममा त आफ्नो इफेक्टिभ हुनु छँदैछ। यो अर्को दुईवटा र तेस्रो जुन संस्था क्षमता छ, यो चारवटा भित्र यो चारवटा जुन चाहिँ नि क्लस्टर छ, यो क्लस्टरभित्रका जति पनि आफ्ना एक्सनहरू चाहिँ नि अलिकति बढी सशक्त बनाएको खण्डमा मलाई लाग्छ पहिलाभन्दा यसले चाहिँ नि नेपालमा चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्ने भनौँ वा कमी गर्नको लागि चाहिँ नि यसले पक्कै पनि सकारात्मक चाहिँ नि योगदान दिन सक्छ लाग्छ।
हामी अन्तर्राष्ट्रिय चाहिँ भ्रष्टाचार विरुद्धको सन्धिमा पनि हस्ताक्षर गरिसकेका छौँ। युएनको अनक्याकमा हामी चाहिँ एक पक्ष राष्ट्रको रूपमा हामी छौँ। त्यो अनुरूप निर्माण गर्नुपर्ने ऐन नियम कानुनहरू र गर्नुपर्ने अभ्यासहरू अख्तियारले कसरी अवलम्बन गरेका छ?
यो संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा नेपाल पक्ष राष्ट्र भइसकेपछि हाम्रा केही नयाँ कानुनहरू निर्माण गर्नुपर्छ र भइरहेका कानुनहरूमा परिमार्जन गर्नुपर्छ। त्यो कुरा अहिले अब प्रक्रियामै छ र अब गर्नुपर्ने विषय भनेको जस्तै भन्न अब दुई तिनवटा उदाहरण दिँदाखेरि अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषयमा एउटा कानुन बन्नुपर्ने हुन्छ। भनेपछि अहिलेसम्म चाहिँ प्र्याक्टिस भन्ने एउटा परिपत्र अथवा चाहिँ कुनै प्र्याक्टिसले चलिरहेको भने अब कानुन बन्नुपर्ने हुन्छ। त्यसै गरी उजुरीकर्ताको सुरक्षा सम्बन्धी कानुन, जस्तै अहिले हामीले बेनामी उजुरी पनि इन्टरटेन गरिरहेका छौँ, लिइरहेका छौँ, बेनामी उजुरी गर्न पाइन्छ। भनेपछि यो उजुरीकर्ताको सुरक्षा सम्बन्धी कानुन बनेपछि हामीले चाहिँ उजुरीकर्ताको नाम गोप्य राखेर हामीले उजुरीहरू लिनुपर्ने, उजुरीकर्ता सुरक्षा। अनि अनुसन्धानमा सहयोग गर्ने साक्षीहरू हुन्छन्, जस्तै अनुसन्धानमा सहयोग गर्ने विशेषज्ञहरू हुन्छन्, उहाँहरूको सुरक्षाको प्रत्याभूति, त्यो सम्बन्धी कानुनहरू बन्नुपर्ने। त्यसै गरी यो पब्लिक कर्पोरेट हाउसहरू, यो यस्ता खालको उनीहरू चाहिँ उनीहरूमा भएको भ्रष्टाचारको नियन्त्रण होइन कसले गर्ने भन्ने कुरा अहिले चाहिँ अलिकति दुविधाको अवस्थामा पनि रहेको छ। त्यसमा त्यो सम्बन्धी प्रष्ट कानुन बन्नुपर्ने र यो मिसकन्डक्ट, यो अनुचित कार्य भन्ने छ, त्यो अनुचित कार्य हेर्ने कुनै स्पेसिफिक निकाय अथवा आयोगलाई नै यो हेर्न तोकिदिनुपर्ने अवस्था छन्। यी यस्ता नयाँ बन्नुपर्ने र पुराना भइरहेका कानुनमा सुधार गर्नुपर्ने यस्ता कुराहरू छ र यो कुरा अब आगामी दिनमा क्रमशः गर्दै जानुपर्नेछ। त्यो गर्नको लागि चाहिँ यो रणनीतिले एक किसिमको भेन्टिलेसन खोलिदिन्छ।
अनक्याकले गरेको व्यवस्था, हाम्रो नेपालले गर्नुपर्ने कामहरू र यो रणनीतिमा समेट्नुपर्ने कुराहरू के देख्नुहुन्छ?
अख्तियार दुरुपयोग अनुसन्धान ऐनलाई नै समसामयिक परिमार्जन गर्नुपर्ने आवश्यक छ, जुन अब अहिले संसदमा विचाराधीन अवस्थामा छ कि जस्तो लाग्छ मलाई। अब यसै गरी खास गरेर साथीको सुरक्षा र संरक्षणसँग सम्बन्धित कानुन बनाउनको लागि आयोग आफैले पहल लिएर कानुन मन्त्रालयसम्म त्यसको सैद्धान्तिक स्वीकृतिको लागि पठाएको थियो। अनि यो आयोगको मात्रै होइन, सबैका साथीहरूको संरक्षण गर्ने विषयवस्तुलाई समष्टिगत रूपमा हेर्ने भनेर उहाँहरूले त्यसमा केही काम गर्दै हुनुहुन्छ। त्यसकारण केही कामहरू अगाडि पनि बढेका छन्। त्यसबाहेक अर्को चाहिँ खास गरेर दण्डात्मक जुन हामीले कामहरू गरेका छौँ त्यसको लागि अनुसन्धान पद्धतिलाई अलिक विश्वसनीय गराउनु पर्ने कुराहरूमा पनि प्राविधिक पक्षहरूमा पनि हामीले केही कामहरू अगाडि बढाएका छौँ र अहिले निकै अगाडि बढिसकेको अवस्था पनि छ। केही पहलहरू अगाडि बढेका छन्, तर यसका महत्त्वपूर्ण पाटोमा चाहिँ यो सम्झौताको महत्त्वपूर्ण पाटोमा चाहिँ नेपाल सरकारकै तर्फबाट पहल हुनुपर्ने धेरै विषयवस्तुहरू छन्। आयोगकै आफ्नै पाटोमा चाहिँ त्यति धेरै विषयवस्तु छन्, तर यसका बावजुद पनि आयोगले सरकारलाई यो विषयमा यसरी अगाडि बढौँ भनेर समस्यामा झकझकाउने काम चाहिँ गरिराखेको छ।
यो रणनीति राज्यले पनि अलिक यसमा वन गरेर राज्यले पनि यसलाई चाहिँ एउटा चाहिँ सरकारकै एउटा चाहिँ भ्रष्टाचार नियन्त्रणको रणनीति बनाउनलाई अख्तियार सँगसँगै जान सक्छ कि सक्दैन?
सक्छ। र मलाई लाग्छ अहिले अख्तियारको एउटा अर्को चुनौती भनेको त्यो पनि हो, किनभने भोलि यो आयोगले बनाएको रणनीतिलाई सरकारले भनौँ राज्यका अरू निकायहरूले अरूले चाहिँ होइन यो त अख्तियारको रणनीति रहेछ भन्यो भने यो रणनीति राम्रो बनेन भन्नुपर्छ मैले, होइन? राम्रो बने तापनि रणनीतिको उद्देश्य पुरा हुँदैन। त्यस कारणले यो रणनीतिको माध्यमबाट पनि मैले अहिले भने हामी त्यो जुन हामीले चाहिँ उपचारात्मक मात्र हामी नगरिकन जुन हामी निर्माणात्मकको कुरा गऱ्यौँ, होइन, हामीले चाहिँ प्रबन्धनात्मक गऱ्यौँ, त्यो माध्यमबाट पनि हामी राज्यका अरू निकायहरूलाई चाहिँ यसमा समावेश गर्नुपर्छ। उनीहरूको ओनरसिप, उनीहरूको स्वामित्व चाहिँ नि हामीले लिने प्रयास चाहिँ गर्नुपर्छ। त्यो लिने प्रयास गरेको खण्डमा मात्र यो पूर्णत हुन्छ, नत्र भने एउटा आयोगको रणनीतिकै रूपमा सीमित हुन्छ। सायद यसले त्यति प्रभावकारिता चाहिँ नि प्रभाव पार्न सक्ला जस्तो मलाई लाग्दैन।
पूर्ण सर, तपाईँलाई पनि यही प्रश्न, आयोगले बनाउने रणनीति र त्यो चाहिँ सरकारको चाहिँ ओनरसिप र आयोग पनि सरकारको एउटा विङ्स हो फेरि, होइन? तथापि राज्यले त्यसलाई वन गरेर अगाडि बढ्यो भने के हुन्छ?
राज्यको नीति।
भ्रष्टाचार विरुद्धको रणनीति एउटा एकीकृत रणनीति भयो र त्यसको एउटा पाटोको रूपमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रणनीति बस्यो भने त्यो सर्वाधिक राम्रो र सबैभन्दा उत्तम उपाय हो। तर राष्ट्रिय स्तरमा त्यस्तो किसिमको रणनीति नबनेसम्म भ्रष्टाचारसँग सम्बन्धित विषयवस्तु अख्तियार दुरुपयोग आयोगले बनाएको रणनीतिलाई चाहिँ एउटा मार्गदर्शक रणनीतिको रूपमा सबैले अवलम्बन गर्न सक्ने तरिकाले यसलाई परिमार्जित गरेर सबै स्टेक होल्डरको सहभागिता गराएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
प्रदीप सर, तपाईँहरू केही गर्दै हुनुहुन्छ उहाँहरूले भने जस्तो त्यस्तो?
अहिले यो विषय नै भनेको के भने यो एक्सपेक्टेसन भर्सेस लिमिटेसन भन्ने इस्यु नै हो यो, होइन? अब एक्सपेक्टेसन चाहिँ धेरै नै छ, होइन? यो सबैको होस् भन्ने, सबैले पालना गरोस् भन्ने हाम्रो पनि चाहना त्यही हो। तर भर्सेस लिमिटेसन भनेको आयोगका सीमाहरू छन्, त्यो सीमाभित्र रहेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो त के हो भने यो आयोगको रणनीति हो, संस्थागत रणनीति, यो बमोजिम आफूले काम गर्छ र अरूले पनि यसलाई चाहिँ यही अनुसार काम गरून् र भ्रष्टाचार नियन्त्रणमा सबैको सहकार्य होस् भन्ने अपेक्षा हो। र हामी के आशा गर्छौँ भने त्यो हुन्छ पनि भनेर हामी आशा गर्छौँ।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्,
हस्, धन्यवाद।
हस्, धन्यवाद, ल मौका दिनुभयो।
दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बनाउन लागेको 5 वर्षीय रणनीति कस्तो हुनुपर्छ र त्यसमा समेटिएका विषयहरू के के छन् र त्यसलाई आम नागरिकले सहज रूपमा सेवा पाउनका लागि त्यसको प्रभावकारी कार्यान्वयन कुन रूपमा गर्दाखेरि सहज हुन्छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ र चर्चामा सहभागी हुनुहुन्थ्यो पूर्व सचिव पूर्णचन्द्र भट्टराई, डाक्टर दिनेश प्रसाद पन्त प्रशासनविद र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता प्रदीप कुमार कोइराला। यहाँहरू तिनैजनालाई धन्यवाद सहित अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।